Good morning DXN.
समय त त्यही हो, समय मिलाउनु पर्ने हुन्छ होइन। सो हजुरलाई एकदम विशेष विशेष धन्यवाद। र उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो कोच, डिएक्सन प्रेमी, स्वस्थ प्रेमी, जीवन परिवर्तनकारी जति पनि यहाँ अग्रज आदरणीय अग्रज गुरुवर्ग सर मिस म्याडमहरू जति पनि उपस्थित हुनुभएको छ, सम्पूर्णमा एक मुष्टमा नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। अहिले हामी 27 जनाको पार्टिसिपेन्ट भइसकेको रहेछौँ। धेरै धेरै धन्यवाद, सम्पूर्ण उच्च सम्मान गर्न चाहन्छु। यहाँ धेरै अनुभवी अग्रज गुरुवर्ग सर मिस म्याडमहरू हुनुहुन्छ होइन। सबैभन्दा पहिले म यस महान कम्पनीका संस्थापक हुनुहुन्छ डाक्टर लिम सेओजिन, यहाँलाई पनि एकदमै उच्च सम्मानको साथमा पनि धन्यवाद दिन चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। सल्युट छ डाक्टर लिमलाई। साथै मलाई जन्म दिने कर्म दिने बुवा आमालाई पनि सम्झिन चाहन्छु। अहिले त उहाँहरू यो संसारमा हुनुहुन्न, तर पनि आज उहाँकै कारणले गर्दाखेरि म यो संसारमा छु होइन, जहाँ पनि म पुगेको छु। मेरो आमा बाबुलाई पनि एकदमै नमन गर्न चाहन्छु, कोटि कोटि प्रणाम गर्न चाहन्छु। साथै जति पनि मलाई यो क्षेत्रमा जबदेखि आबद्ध भयो म धेरै ठाउँबाट मलाई धेरै साथ सपोर्टहरू दिइरहनु भएको छ। आदरणीय अग्रज गुरुवर्ग सर मिस म्याडमहरूले सम्पूर्ण सम्पूर्ण एकदमै एकमुष्टमा समग्रमा एकदमै उच्च समग्र साथमा नमस्ते, गुड मर्निङ डिएक्सन। सो मेरो नाम भन्नुपर्दाखेरि यहाँ धेरैजनाले चिनिसक्नु भएको छ सायद, धेरैजना यहाँ पुरानो पुरानै देखिराखेको छु। मेरो नाम चाहिँ भोकल सिंह मगर, नेपालगञ्ज जिल्ला ओखलढुङ्गा, श्री चम्पादेवी गाउँपालिका 2, परदेशमा 1 वर्ष भने हालको वर्ष मेरो सौदी जिजान भन्ने ठाउँबाटै हजुरको माझ अपडेट भएको जानकारी गर्न चाहन्छु। सो आज चाहिँ अब हाम्रो एकदमै ग्रेट लिडर दिलबहादुर सरज्यूले चाहिँ आइदिनु पर्यो सर होइन, यसो आफ्नो अनुभवहरू राखिदिनु पर्यो भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अब म पनि अब धेरै समय छैन, 1 घन्टा चाहिँ टाइम छ मेरो, फेरि ड्युटी जानुपर्ने नाइट ड्युटी छ। त्यसैले गर्दा 1 घन्टामा अब 15 मिनट भइसकेको छ होइन। त्यसैले गर्दाखेरि अब यसले के कस्तो काम गर्छ, यदि हजुरहरूले मेरो आवाज सुन्नु भएन भने जानकारी गर्नु होला पनि भन्न चाहन्छु, पहिल्यै भन्छु म होइन। नेटको ठेगान हुँदैन, यहाँ हाम्रो चाहिँ डाइरेक्ट लाइन होइन, जेनेरेटरबाट चल्छ। हुनसक्छ जेनेरेटर अब बन्द गर्यो भने फेरि बन्द नै हुनसक्छ होइन। त्यसैले गर्दाखेरि यदि मेरो आवाज आएन भने हजुरहरूले जानकारी गर्नुहोला। र अब म डिएक्सनमा आउनुको उद्देश्य चाहिँ अब यही हो होइन, पक्कै पनि एउटा न केही आफ्नो शरीरको होइन खराबीका लागि म पनि यो क्षेत्रमा जोडिन पुगेको हो। र यस क्षेत्रमा मलाई जोडिदिनु हुने मेसमा चाहिँ स्टार एजेन्ट आएको सर, विशेष विशेष धन्यवाद उच्च सम्मान गर्न चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि यो क्षेत्रमा र यो प्लेटफर्ममा यो महान कम्पनीमा छु म। र उहाँले गर्दाखेरि मैले मात्रै होइन, मेरो स्पोन्सर मात्रै होइन, जति पनि फ्यामिलीमा बन्नु भएको छ या डिएक्सनमा जोडिनु भएको छ, त्यही अग्रज गुरुवर्ग मिस म्याडमहरूसँग चाहिँ मैले भलाकुसारी गर्नु पाएको छु होइन। सो धन्यवाद। र यसै गरी मेरो एकदमै मलाई हमेसा सपोर्ट दिइरहनु हुने, एकदमै हमेसा सरसल्लाह सुझाव दिइरहनु हुने मेरो गुरु हुनुहुन्छ कतारबाट सिनियर स्टार डायमन्ड नारायण अधिकारीज्यू, यहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै धेरैजना हुनुहुन्छ। साथै सबैभन्दा चाहिँ जो आज नेपाल पुग्नु भएको छ, हामी सबैको गुरु हुनुहुन्छ एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड तारानाथ पौडेलज्यूलाई पनि एकदमै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, उच्च सम्मान चाहन्छु। किनकि मैले जबदेखि म यस क्षेत्रमा जोइन भयो तबदेखि मैले उहाँकै मिटिङबाट डिएक्सन बम होस्टबाट चाहिँ जो मिटिङ अनलाइन क्लासबाट चाहिँ मैले थोरै आफूले आफ्नो जो परिचय राख्नुको लागि चाहिँ अलिकता अभ्यास गरेको हो, त्यो उहाँलाई पनि सम्झिन चाहन्छु। र आज उहाँ नेपाल आइपुग्नु सक्नु भएको छ होइन। उहाँ हाम्रो जति पनि हाम्रो अग्रज गुरुवर्ग सर मिस म्याडमहरू लिडरहरू हुन्छ, पक्कै पनि भेटघाट पक्कै पनि हुने नै छ उहाँसँग, र उहाँले गर्ने हुनेछ भन्ने मैले आशा लिएको छु। सो अब यहाँ अघि सरले भन्नुभयो, हाम्रो लील राजा सरज्यूले कतिको बुझाउन सक्नुहुन्छ भन्नुभएको छ, यो कुरो होइन। बुझाउन भन्दाखेरि मैले खाएको लाएको, मलाई के चिज खाँदा लाउँदाखेरि कस्तो मलाई फाइदाजनक भयो होइन, त्यो विषय मात्रै मैले बोल्ने हो। मैले बुझाउन भन्दा पनि मैले बुझ्ने हो होइन। म सिक्ने क्रममा छु, म त्यति लामो धेरै समय भएको होइन। अब 2 वर्ष पुरा भएर 3 वर्षको रोनी चल्दैछ होइन। त्यसैले गर्दाखेरि अब धेरै पुरानो पनि नभनौँ, धेरै नयाँ पनि नभनौँ होइन। त्यसैले गर्दा मैले बुझाउनु भन्दा पनि म चाहिँ बुझ्नु पऱ्यो, मैले सिक्नु पऱ्यो कि। किनकि यो डिएक्सन कम्पनीभित्रको कल्चर धेरै कुराहरू छ होइन। त्यो सबै कुरो बुझाउनुको लागि त मलाई कमसेकम 10-12 वर्ष लाग्छ। मैले कन्टिन्यू मजाले गऱ्यो भने होइन, त्यसमा ठेकेर ठेकेर मैले सिक्यो भने अग्रज गुरुवर्ग सर मिस मेडमहरूले दिनुभएको सल्लाह सुझाव होइन, सबै कुराहरू चाहिँ बदल्दै बदल्दै आफूले चाहिँ नि सिक्दै सिक्दै नै जाने हो। त्यसपछि अलिकता होइन केही बुझाउन सकिन्छ। मैले चाहिँ अब हाम्रो लीलबहादुर सरज्यूलाई चाहिँ मैले भनेको थिएँ, मैले जो प्रोडक्ट युज गरेको छु त्यसको फाइदाहरू के के हुँदो रहेछ त, मलाई त्यसले कतिको फाइदा गर्यो भन्ने कुरामा चाहिँ म सेयर राख्न चाहन्छु भनेर चाहिँ मैले उहाँलाई हिजो भनेको थियो भने वास्तवमा भन्नुपर्दाखेरि म डिएक्सनमा जोडिएको कारण चाहिँ मेरो पनि धेरै समस्याहरू थियो होइन। अब सबैभन्दा पहिले जहाँ पनि बोल्दाखेरि यही नै कुरो आउँछ होइन, एकैचोटिमा बिचमा गएर बोल्ने कुरो हुँदैन होइन। जहाँसम्म म छु, जो निष्ठामा छु म, जति मैले नै प्रोडक्ट युज गरेको छु, जति प्रोडक्टहरू चाहिँ त्यो प्रोडक्टले चाहिँ मलाई बेनिफिट दिएको छ, मतलब फाइदाजनक दिएको छ, लाभदायक, त्यही कुरा बोल्ने होइन। धेरै अब त्यो म चाहिँ अब एक ठाउँमा छ, एक ठाउँमा गएर मैले विषयवस्तु राख्दाखेरि चाहिँ अलिकता उचित हुँदैन जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब मैले यहाँ म सिर्फ ब्ल्याक कफी र टुथपेस्टको बारेमा राख्न चाहन्छु। अब धेरै त पक्कै पनि असम्भव छ, समय पनि अब गइ नै सकेको छ। त्यसैले गर्दाखेरि समस्याहरू पर्दाखेरि धेरै समस्याहरू थियो। मेरो टाउको दुख्ने समस्याहरू जस्तै माइग्रेन भन्छ होइन, अब ग्यास्ट्रिक त भइ नै हाल्यो। त्यसपछि मलाई ब्लड हाई प्रेसर, त्यसपछि मलाई मेरो जिउैभरि लुटो थियो होइन, भन्छ हामी साधारण भाषाले, जिउैभरि लुटो थियो। अब त्यो भइ नै हाल्यो। अलिकता आवाज आइराखेको छ सर। बस म्युट खुला छ, म्युट अफ गर्नु होला। गुड मर्निङ डिएक्सन, नमस्ते।
नमस्ते सर, हजुर नमस्ते। कन्टिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ अब म्युटतिर राखेँ, त्यस कारण चाहिँ हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ। Welcome sir, good morning. हजुरको म्युट अफ छ सर।
हजुर हजुर, अघि अलिकता यहाँ डिस्टर्ब आएको थियो, त्यही कारणले यता म्युट अफ भएर चाहिँ यही ख्याल हुँदैन कि, किनकि अब टच गर्ने बित्तिकै त्यो हुँदो रहेछ। अहिले आवाज क्लियर छ नि, साउन्ड क्लियर छ नि? ल ठिक छ। त्यसैले गर्दाखेरि मेरो धेरैवटा समस्याहरू थियो होइन, खाना नपच्ने, अब थोरै खाना धेरै खाए जस्तो चाहिँ डुम्बो हुने त्यस्तो समस्याहरू, धेरै प्रकारको समस्या थियो भने मैले हस्पिटलमा धेरैचोटि धाएँ। अब हप्तामा एकचोटि हस्पिटल जानु पर्थ्यो ग्यास्ट्रिकको लागि अथवा एलर्जीको लागि होइन। धेरै डाक्टरलाई पैसा पनि खर्च गरेँ र कतिचोटि डाक्टर भर्ना गएको छु, त्यतिचोटि चाहिँ मैले एउटा औषधि पनि हमेसा पोको बोकेर आउनु पर्थ्यो भने आज त्यो मैले गर्नु परेको छैन होइन। दुई वर्षभन्दा के कस्तो मलाई चाहिँ त्यो शरीरमा प्रब्लम थियो र अहिले 2 वर्ष मेरो शरीर के कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ अहिले यो स्वयं यो डिएक्सन प्रोडक्ट जो अर्ग्यानिक खाना छ, मैले विश्वास गर्नुभन्दा पनि यो प्रोडक्टले चाहिँ मलाई विश्वास दिलाएको छ होइन। त्यसैले गर्दाखेरि अहिले मैले कन्टिन्यू 2 वर्ष पुगेर 3 वर्ष रनिङ चल्दैछ र 2 वर्षको अवधिमा जे होस् भगवान्को कानमा नपरोस् होइन, एउटा पेनाडोल पनि खानु परेको छैन। त्यही नै सबैभन्दा मेन मलाई खुसी लागेको छ। त्यसैले गर्दा मैले किन डिएक्सनमा म जोडियो र डिएक्सन किन मैले रुचायो र डिएक्सनमा म किन छु भन्ने कुरा चाहिँ यही हो होइन। र जति जहाँसम्म मलाई लाग्छ जति पनि जोडिनु भएको छ अग्रज गुरु वर्ग सर मिस म्याडमहरू हिजोको डेटमा पक्कै पनि समस्या त्यही नै थियो सबैलाई। त्यसैले गर्दाखेरि आज हामीले भन्दा नि, मैले भन्दा नि, हजुर हामीले भन्दा नि, मैले भन्दा नि, तर यो प्रोडक्टले चाहिँ दिलाएको होइन। त्यही विश्वासको आधारले गर्दाखेरि चाहिँ आज हजुर हामी यस महान प्लेटफर्ममा छौँ होइन। त्यसले डाक्टर लिमलाई जति धन्यवाद दियो भने अब कमी नै हुन्छ, मलाई सम्झिनै पर्ने हुन्छ। त्यसैले गर्दा अब सबैभन्दा पहिले म टुथपेस्टको कुरामा राख्न चाहन्छु होइन। बिचमा के कस्तो हुन्छ होइन, मिल्नु सक्छ नमिल्नु सक्छ, यसमा चाहिँ हजुरहरूले सुधारेर सुनिदिनु होला र सुधारेर चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला होइन। जहाँ मिलेन मिलेन भन्नु होला होइन। त्यसैले गर्दाखेरि सबै जति पनि मैले बोल्छु सबै एकनास हुन्छ, एकुरेट हुन्छ, बराबर हुन्छ भन्ने छैन होइन। मान्छेबाट कमी कमजोरी हुन्छ, कमी कमजोरी हुँदैन त्यसबाटै हामीले भनौँ न एउटा सफल हुने चाहिँ त्यसबाट मौका पाइँदो रहेछ होइन। त्यसैले गर्दा मैले एउटा टुथपेस्टको बारेमा यहाँ राखौँला। धेरै अब अनुभवी गुरु अग्रज गुरु वर्ग सर मिस म्याडम हुनुहुन्छ, धेरै विगत लामो समयदेखि डिएक्सन प्रोडक्ट युज अनुभवी आदरणीय अग्रज गुरुवर्ग सर मिस म्याडम हुनुहुन्छ होइन। र हुनसक्छ बिचमा कुनै त्यो शब्दहरू मिल्न सकिँदैन, त्यसको लागि पहिले म क्षमा चाहन्छु। र हजुरले एकदमै सुधारेर होइन बुझिएर यो ठाउँमा यस्तो गर्नु पर्थ्यो तर यो कुरो यतातिर गयो भन्ने कुराहरू पनि हुन्छ होइन कसै कसैलाई। त्यसैले गर्दाखेरि पहिले म क्षमा चाहन्छु। हिजो मैले बोल्दै गरेको शब्दहरूमा चाहिँ दायाँ बायाँ भएको खण्डमा हजुरले सुधारेर चाहिँ बुझ भन्न चाहन्छु है त। त्यसैले गर्दा मसँग यो टुथपेस्ट छ, यो टुथपेस्ट हामी सबैले युज गरेको छ पक्कै पनि। जे जति हामीले डिएक्सनलाई एकदमै माया गरेर डिएक्सनलाई बुझेर डिएक्सन कम्पनीलाई विश्वास गरेर जो जो हुनुहुन्छ होइन, पक्कै पनि यो टुथपेस्ट सबैसँग छ, हामीसँग सबैले युज पनि गरिरहेका छौँ होइन। त्यसैले गर्दा टुथपेस्ट एउटै हो, यो होइन कि इन्डियामा अर्को, मलेसियामा अर्को, साउदीमा अर्को, दुबईमा अर्को होइन, अमेरिकामा अर्को होइन, एउटै नाम छ होइन। टुथपेस्ट ज्ञानोजी भन्ने चाहिँ एउटै नाम छ, एउटै कलर होइन। त्यसलाई हामी सबैसँग यो टुथपेस्ट छ। अब यो टुथपेस्ट भनेको हामी सबैले भन्ने गर्छौँ अथवा अग्रज गुरुवर्ग सर मिस म्याडमले भन्ने गर्छ होइन। यो चाहिँ ज्ञानोजी टुथपेस्टको चाहिँ नाम एक अनेक काम भनेको छ होइन। त्यसैले पक्कै पनि हो, यो एउटा दाँत मोल्नु, दाँत माझ्नुको लागि बनाएको टुथपेस्ट चाहिँ हामी सबैलाई थाहा छ। मोल्नुको मात्र नभएर मुखको समस्यादेखि लिएर बाहिर हाम्रो टाउकोदेखि खुट्टासम्मको समस्या लिएर त्यति मात्र नभएर हाम्रो अन्धभित्र होइन भित्र पेटको समस्यादेखि लिएर पनि यसले काम गर्ने गर्दो रहेछ होइन। त्यसैले गर्दाखेरि काम एक नाम अनेक भनेको छ होइन। थोरै दाम धेरै काम, थोरै पैसा धेरै इन्कम पनि पक्कै। यदि हजुर हामीले एउटा मात्रै टुथपेस्ट महिनाको 30वटा दियो भने मतलब कि सेल गर्न सक्यो भने हामीले अरू सामान किन महँगो खाले किन्नु पऱ्यो भन्ने एउटा उदाहरण राखेँ मैले है फेरि होइन। त्यसैले गर्दाखेरि काम एक नाम एक अनेक काम भनेको छ। र मेरो पनि दाँतमा प्रब्लम थियो, परेया र कुनाको बाङ्ग्रामा खाल्टो थियो, त्यो खाल्टो एकदम तातो खाँदा नि दुख्ने, चिसो खाँदा नि दुख्ने, सिरिङ्ग गर्ने होइन, त्यस्तो समस्या थियो। अहिले त्यो समस्या छैन। कन्टिन्यू मैले 2 वर्षदेखि युज गर्दै गर्दाखेरि समस्या छैन। त्यसैले गर्दाखेरि यो टुथपेस्ट भनेको अब एकदमै महत्त्वपूर्ण रहेको छ, हामी सबैलाई थाहा छ। बाहिरको टुथपेस्ट र यो टुथपेस्टमा के फरक रहेछ भन्ने कुराहरू जब हजुर हामीले यसलाई युज गऱ्यौँ, प्रयोग गऱ्यौँ तब नै थाहा भयो होइन। बाहिरको टुथपेस्टमा के छ, के कस्तो छ, कसरी युज गर्नु सकिन्छ, कसरी युज गर्नु सकिँदैन। र यो टुथपेस्ट हाम्रो ज्ञानोजी डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट हामीले कस्ता कस्ता ठाउँमा युज गर्न सकिन्छ भन्ने कुराहरू पक्कै पनि प्रष्ट रूपले हामीले बुझेका छौँ होइन। त्यसैले गर्दाखेरि अब यो टुथपेस्टमा किनभने एक काम अनेक भनेको छ। यसमा चाहिँ अब क्यानडरमा चाहिँ राखिएर फ्रुट जेल समेत राखिएको हुँदो रहेछ। त्यसैले गर्दाखेरि खानु पनि सकिँदो रहेछ। अब दाँत मल्नेदेखि लिएर लाउनु सक्ने, खानु सक्ने होइन, अब मोल्नु सक्ने, डल्नु सक्ने अनेक चिजले चाहिँ जति पनि प्रब्लम हुन्छ त्यसलाई राहत पुर्याउँछ। कि दाँत दुखाइ त पनि राम्रो हुन्छै हुन्छ। त्यसपछि किराले खाएको छ, किरा लागेको छ भने त्यो पनि हुँदो रहेछ। अथवा गिजाबाट रगत आएको छ त्यो पनि एकदमै लाभदायक। अथवा हाम्रो चाहिँ एकदमै दाँतको जरामा दुखिराखेको छ त्यसले लाभदायक। अथवा हजुर हाम्रो चाहिँ नि कहिलेकाहीँ हुन्छ नि हाम्रो खानाको बेला नमिल्दा अथवा हाम्रो शरीरहरू गरम पेट गरम हुँदाखेरि चाहिँ जिब्रोमा चाहिँ एकदमै घाउ खतराहरू आइरहने, सरी। त्यसपछि चाहिँ हाम्रो घाँटीमा होइन त्यो टाइममा टन्सिलहरू गर्ने, यो हाम्रो मौसमहरू चेन्ज हुँदाखेरि जस्तो कि 6 महिना गर्मी र 6 महिना जाडो हुन्छ भने नेपालमा, यहाँ साउदीमा त त्यस्तो छैन, 12 महिना गर्मी हुन्छ होइन। यो मन पर्ने ठाउँ त अझै झन् पानी नै पर्दैन। त्यसैले गर्दाखेरि त्यो अब हामीले एउटा दाँत मोल्दै गर्दाखेरि पनि धेरै त्यो भित्रको जति पनि मुखमा समस्या हुन्छ त्यसको लागि चाहिँ एकदमै होइन त्यही दाँत मोल्दै गर्दाखेरि पनि सबै कुरोलाई चाहिँ एकदमै राहत पुर्यायो। जति पनि हाम्रो मुखभित्रको समस्या छ पुर्याउँदो रहेछ होइन। अब यदि हाम्रो चाहिँ नि घाँटी एकदमै दुखिराखेको छ, सहनै नसहने गरेर एकदम टन्सिलले दुखिरहेको छ भने पनि हामीले सहन नसक्ने पानीमा चाहिँ घोलेर गलल्ल गर्ने होइन गर्नु पर्दो रहेछ। त्यसपछि चाहिँ मैले चाहिँ निल्ने गर्छु, हजुरले के गर्नुहुन्छ होइन, त्यसलाई गलल्ल म निल्छु, फाल्दैन। किनभने अब त्यो हामीले जब खाएको छ भने त्यसलाई किन फाल्ने होइन। मैले चाहिँ त्यसो कहिलेकाहीँ बाइचान्स मलाई घाँटी दुख्यो, टन्सिल भयो भने चाहिँ मैले सहन नर्मल पानीमा होइन, सहन नसक्ने पानीमा चाहिँ मैले घोलेर गलल्ल म निल्छु होइन। त्यो के भयो त, घाँटीलाई पनि राहत पुर्यायो र पेटमा पनि राहत पुर्यायो होइन। त्यसैले गर्दाखेरि त्यो भयो। अब एलर्जीको कुरो गरौँ। एलर्जी, हर एलर्जी जति पनि हाम्रो दाँत हुन्छ, सुकी लुटो हुन्छ होइन, त्यतिकै डन्डीफोर के अरे भमरा निस्कँदा पनि धेरै चिलाउँछ, यो हामी सबैलाई थाहा छ। गर्मीमा चाहिँ धेरै घर निस्किन्छ। त्यसको लागि पनि एकदमै हामीले एकदमै क्रिम जस्तो बनाउने होइन। सबैमा चाहिँ हामीले यही साबुनले, हामीसँग सबैसँग यो ज्ञानजी साबुन छ होइन, ज्ञानजी सोप, यही साबुनले नुहाएर मैले चाहिँ के गर्ने गर्छु भने यो तेल छ मसँग होइन, घमरा यदि मेरो शरीरभरि घमरा छ भने चाहिँ मैले के गर्ने गर्छु भने यो तेल र यो मन्जनलाई मैले चाहिँ फेटेर क्रिम जस्तो बनाएर पुरा मैले यो साबुनले नुहाएर चाहिँ लगाउने गर्छु होइन। धेरैले यहाँ मैले यसरी चाहिँ सल्लाह सुझावले धेरैको त्यस्तो ठिक पनि भएको छ, भयो पनि, त्यही नै खुसी लाग्छ। त्यसले गर्दाखेरि घमराको लागि पनि, यस लुटोको लागि पनि राम्रो। दाँत भनेको त अब सबैलाई हामीलाई थाहा होला, कसैको थाहा नहुन सक्छ। दाँत भनेको चाहिँ गोलो हुन्छ, एकदमै छाला खाँदै जान्छ खाँदै जान्छ, धेरै चिलाउँछ होइन, रातो हुन्छ। त्यो बढी थियो मलाई, त्यो सबैभन्दा त्यो बढी चार प्रकारको लुटो थियो मलाई। त्यो एलर्जी एउटा सुके लुटो होइन, चिलाउने कनाएपछि चाहिँ एकदम बुङ बुङ त्यो खरानी जस्तो उड्ने त्यस्तो थियो। अर्को माथिबाट केही छैन होइन, यसरी कनाएपछि चाहिँ एकदम डाबर उड्ने थियो। र त्यो दाँत र सुके लुटोलाई चाहिँ त्यसरी नै मैले साबुनले नुहाएर यो मैले त्यसरी नै क्रिम बनाएर लाउँदै गर्दाखेरि त्यो बिस्तारै चाहिँ सुक्दै जाँदो रहेछ होइन। तर साइडबाट सुक्दै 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 गइसकेपछि चाहिँ अनि ठ्याक्क बिचमा गएर जोडिसकेपछि राम्रो एकदमै त्यसमा दाग पनि नबस्ने के, दाग पनि नबस्दो रहेछ, पुरै एकदमै पहिले जस्तो थियो त्यस्तै हुँदो रहेछ। त्यो त भयो एलर्जीको लागि। अब यदि हाम्रो काखी गनाएको छ होइन, काखी पनि अब गनाउँछ, सबैको गनाउँदैन, धेरै काम पसिनामा काम गर्दाखेरि होइन, धेरै अब पसिना कसैको अब गनाउने त्यो रोग नै हुन्छ। त्यसको लागि पनि हामीले प्रत्येक राति चाहिँ नि यही साबुनले नुहाएर त्यो प्रत्येक रात हामीले लाउँदाखेरि त्यो पनि छुटिँदो रहेछ होइन। मेरो चाहिँ छैन र यहाँ धेरै साथीहरूको त्यस्तो भएको थियो र उहाँहरूको त्यो राहत पुगिसकेको छ, मतलब कि उहाँहरूले फाइदा लिइसक्नु भएको छ। अर्को कुरो, यदि हजुर हामीलाई एकदमै रुगाखोकी लागेको छ होइन, रुगाखोकी लागेको छ, रुगाखोकीले च्यापेको छ, एकदमै टाउको भारी भएको छ होइन, एकदमै अब चाहिँ सिगान आएको छैन, जाम भइरहेको छ भने पनि हजुर हामीले 2-3 लिटर पानी चाहिँ एकदमै उमालेर त्यसमा चाहिँ होइन 2 चम्मच 2.5-3 चम्मच जति हाल्न सकिन्छ होइन। त्यसलाई हालेर चाहिँ हामीले घोलेर एकदमै तातो तातो पानीमा चाहिँ हामीले एउटा भाँडामा राखेर चाहिँ ब्ल्याङ्केटले हामीले ओढ्ने ब्ल्याङ्केटले चाहिँ ओढेर त्यो बाफ लिन सक्यो भने सुरुदेखि लिएर 3, 4, 5 रात त्यस्तो हामीले नियमित गऱ्यो भने अथवा दिनमा पनि होइन जतिचोटि भ्याउँछ त्यो पनि हुँदो रहेछ। हेर्नुहोस्, मैले त्यो पनि गऱ्यो होइन, किनभने मलाई स्पोन्सरले बताउनु भएको थियो। टाइम टाइम हुन्छ नि त, हामी सबै यो डेक्सोको प्रोडक्ट खाएको छौँ भनेर त सबै समय त एकनास त हुँदैन शरीर। अघि नै मैले भनिसकेँ, मौसम बदल्ने बेलामा हामीलाई खाखा खोकी होइन, घाँटी दुख्ने, अब छिस आउने, अब रुगाखोकी पक्र्ने होइन, आठौँ ठिकाल दुख्ने हुन्छ नि त, यो मौसमले गर्दाखेरि रहेछ होइन। त्यसैले गर्दा त्यसलाई पनि भयो। अब यदि हाम्रो कपाल झरेको छ होइन, कपाल झर्ने समस्या छ, एकदमै झरिराखेको छ, कपाल अट्दै अट्दैन अथवा टुक्रिरहेछ अथवा चाहिँ एकदमै झर्ने समस्या छ भने पनि हामीले यही साबुनले नुहाएर, अहिले मसँग त्यो ज्ञानोजी स्याम्पू छैन, सकिएको छ, त्यो स्याम्पूले होइन सबैभन्दा पहिले यो साबुनले नुहाएर टाइमिङ छ 15 देखि 20 मिनट भनिएको छ भने पक्कै पनि यो हो। यो साबुनले चाहिँ हामीले मजाले टाउको चाहिँ नुहाएर होइन 15-20 मिनट 20 मिनट चाहिँ लगभग गरेर सफा गरेर अनि पछि फेरि त्यो स्याम्पूले चाहिँ स्याम्पू लगाइसकेपछि मजाले जरामा चाहिँ स्याम्पू जरासम्म पुगोस् होइन। त्यसपछि त्यो स्याम्पूलाई पनि हामीले आधी घन्टा राखेर त्यसपछि चाहिँ राति सुत्ने बेलामा यही टुथपेस्ट होइन, ज्ञानो मसाज ओइल अथवा टुथपेस्ट ज्ञानोजी हामीले एकदमै क्रिम जस्तो बनाएर अथवा थोरै पानी हाल्ने होइन, अलिअलि चिपचिपै हुन्छ यो, त्यो हामी सबैलाई थाहा छ। सर्लक्क लगाएर हामीले पातलो कपडाले बाँधेर चाहिँ राति सुत्यो पनि भयो होइन, सुत्दाखेरि लाउनु पनि भयो, दिनमा अथवा हामीले काम गर्दा पनि लाउनु सकिँदो रहेछ होइन। तर बाँध्नु चाहिँ पर्यो ताकि त्यो यतापट्टि धुलो मैलो नपसोस् र यतापट्टि नबिगारोस् होइन। त्यति गर्दाखेरि लगभग सुरुवात दिनदेखि अथवा सुरुवात महिनादेखि हामी 3 महिनासम्म त्यस्तो कन्टिन्यू एकदमै रेगुलर हामीले लगायो भने पक्कै पनि त्यो कपाल पनि आउने सुरु हुँदो रहेछ होइन। र अर्को कुरो, हामीले सुरुमा यो स्याम्पू साबुनले नुहाउँदै गर्दाखेरि चाहिँ यो तेल लाउँदै गर्दाखेरि पनि सुरुमा चाहिँ कपाल झार्ने चाहिँ काम गर्दो रहेछ। मेरो श्रीमतीको पनि त्यस्तै भएको छ होइन, उहाँको पनि झर्ने कपाल झर्ने चाहिँ त्यो थियो, अहिले झन् झरिराखेको छ। मैले उसलाई सम्झाउने गर्छु, सुरु सुरुमा झार्दो रहेछ, पछि त्यो जति पनि झर्न छ झरिसकेपछि पछि यसले काम गर्न थालेपछि यो भित्र रस जरिसकेपछि जब यो ज्ञानोडर्मा भनौँ न यो डिएक्सन कम्पनीको तेल साबुन मन्जनले काम गर्नु थालेपछि त्यो झर्दैन, आइसकेपछि चाहिँ त्यो झर्दैन भनेर चाहिँ मैले त्यसरी भन्ने गर्छु होइन। त्यसैले गर्दाखेरि कपाल ल्याउने काम पनि यसले पक्कै पनि गर्छ, तर हामीले नियमित युज गर्नु पर्यो, नियमित होइन, ग्याप गर्नु भएन। अब दोस्रो कुरो आँखाको लागि पनि यदि हाम्रो आँखा धमिलो छ होइन, धमिलो देखिरहेको छ, सफा देख्दैन, धमिलो धमिलो जस्तो हुन्छ भने पनि यसलाई थोरै चाहिँ हातमा लिएर होइन, हातमा अथवा थोरै भाँडामा लिएर एकदमै हामीले जो डक्टरहरूको औषधि दिन्छ नि आँखा खराबी हुँदाखेरि चाहिँ दुई हुन्छ, त्यसै नै पानी जस्तो बनाएर हामीले 2-3 थोपा होइन चाहिँ हाल्दाखेरि पनि त्यो आँखा पनि एकदमै सफा हुने के, एकदम उज्यालो देख्नु थाल्नु। त्यसको लागि चाहिँ अब प्रयोगको कुरा चाहिँ अब 5 मिनटसम्म हामीले आँखा चिम्बो गरेर राखेर चाहिँ पछि हामीले गुनगुना पानीले चाहिँ पखाल्ने काम अझै राम्रो हुँदो रहेछ होइन। र यदि हाम्रो कुर्कुजाहरूमा होइन, पैताला कुर्कुजा अमलको क्याबहरूमा पनि हामी दिनभरि काम गर्छौँ, 8-10 घन्टा काम गर्छौँ र पसिना धेरै आउँछ र गनाउँछ पनि, र त्यो पसिनाले गर्दाखेरि त्यो अमलाको क्याप क्यापमा चिलाउँछ पनि र साइडमा पनि फुट्ने पनि हुन्छ होइन। र त्यो चिलाउने फुट्नेमा पनि एकदमै यही तेल अथवा मन्जन हामीले क्रिम बनाएर होइन लगायो भने त्यो चिलाउने पनि हराउने, फुटेहरू पनि राम्रो हुँदै जाँदो रहेछ होइन। त्यसैले गर्दाखेरि धेरै बेनिफिट छ यसको। अथवा मैले अहिले भर्खर तरकारी काटेर राखेको छु, हातमा काटियो भने पनि होइन तुरन्त लगाइदियो भने ट्याक्कै त्यो रगत रोक्दो रहेछ र सुकाउँदै लान्छ साइडबाट। त्यो पनि एकदमै। अर्को कुरो आगोले पोल्यो होइन अथवा तातो पानीले पोल्यो, त्यसमा पनि लगाएपछि कडा उठ्न नदिने, जलन कम हुने, बिस्तारै चाहिँ त्यसलाई लाने काम गर्दो रहेछ होइन। यो तेल पनि लाउन सकिन्छ हामीले, जहाँ हामीलाई पोल्छ, जहाँ पानी चाहिँ नि तातो पानीले पोल्छ होइन, एकदम शीतल गर्दो रहेछ कि। त्यसैले गर्दाखेरि बाँकी र पेटको कुरा, यदि हामीलाई पखाला लागेको छ होइन, खाना हजम भएको छैन, बार बार टोइलेट जानु परेको छ होइन, शौचालय जानु परेको छ भने पनि खाना अब हुन्छ नि त हाम्रो कहिलेकाहीँ ब्यालेन्स मिल्दैन खानाको, कहिले धेर हुन्छ कहिले कम हुन्छ, अथवा हामीले खाना त जोखेर खाएको हुँदैन होइन, कहिलेकाहीँ अब धेर हुनसक्छ कम हुनसक्छ, खाना अब त्यस्तै हुनसक्छ, सबै खाना ब्यालेन्स मिलेको हुँदैन। त्यसले गर्दाखेरि कता कता हामीलाई कहिलेकाहीँ साइडमा होइन दायाँ बायाँ अगाडि यसो दुख्ने जस्तो हुन्छ अथवा हुस्सो हुने जस्तो हुन्छ होइन, अथवा एकदमै थोरै खाँदा पनि धेरै खाए जस्तो अमन हुने जस्तो होइन, अथवा चाहिँ हाम्रो भित्रबाट चाहिँ त्यो डगार आउँदाखेरि चाहिँ होइन हामीले जस्तो पानी माथितिर आउने जस्तो होइन, त्यो पानी माथितिर आउँदाखेरि चाहिँ छातीहरू जले पोले जस्तो हुने, त्यसलाई चाहिँ अल्सर भनिँदो रहेछ होइन। त्यस्तो समस्या छ भने पनि हामीले अब सरी अझ उत्तम मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ यो मसँग कफी छ होइन, यो कफीसँग मैले नियमित चाहिँ बिहान बेलुका र रातिको टाइम चाहिँ यो टुथपेस्ट थोरै हालेर मैले नियमित चाहिँ मैले घोलेर पिउने गर्छु होइन। त्यो अब तर एकदमै खानालाई हजम गराउने होइन, एकदमै लेभल मिलाउने पचाउने काम चाहिँ गर्दो रहेछ। र पखाला कुरो गर्दै थियो मैले, पखाला यदि लागेको छ हामीलाई होइन, र हामीले त्यतिकै खाए पनि भयो होइन, अब पानीमा घोलेर पिए पनि भयो, त्यो पखालालाई पनि राहत पुर्याउँदो रहेछ होइन, बिस्तारै बिस्तारै रोक्ने, खानाहरू हजम गराउने होइन त्यो टुथपेस्टले। र अर्को कुरो जो हामी मलद्वारको समस्या भन्छ, जसलाई पाइल्स भन्दो रहेछ होइन, मलद्वारमा जो समस्या छ भनेको मतलब अब मलसँग चाहिँ हाम्रो रगत आउने समस्या छ होइन, अथवा चाहिँ एकदमै त्यो मल आउँदाखेरि चाहिँ हाम्रो मल घरमा चाहिँ दुख्ने होइन, साथमा चाहिँ रगत आउने, अथवा यो पाइल्स भने पनि धेरै तरिकाको हुँदो रहेछ, एउटा मात्रै होइन, एउटा त बेग्लै रगत आउने खालको हुँदो रहेछ भने अर्को त्यो मलको मुखमा घाउ हुने होइन, भित्र भाग बिच भागमा अथवा भित्रतिर भागको अथवा बाहिर भाग, धेरै प्रकारका चाहिँ पाइल्सहरू पनि हुँदो रहेछ होइन। यो होइन कि रगत मात्रै आउँदाखेरि पाइल्स चाहिँ होइन कि अरू पनि धेरै हुँदो रहेछ। त्यसको लागि पनि हामीले अब यदि बाहिर भागमा छ भने हामीले यही मसाज तेल साथमा यो टुथपेस्ट हामीले क्रिम बनाएर हरेक बखत बेलामा डेली हर रात हामीले त्यसमा प्रयोग गऱ्यो भने त्यो पनि होइन सुकाउँदै अथवा त्यसलाई चाहिँ कम गर्दै लाँदो रहेछ। अब बिचमा छ भित्रतिर छ भने त बाहिरबाट लगाएर त भएन होइन, भित्रतिर जानु पऱ्यो। बिचमा भित्र मलद्वार भित्रतिर छ भने चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि 3-4 लिटर चाहिँ एकदमै पानी तताउने, पानी उमाल्ने, उमालेर चाहिँ मैले अब कति मलाई 2 चमच 3 चमच कति चाहिँ टुथपेस्ट हालेर चाहिँ होइन त्यसलाई मजाले घोल्ने, अनि सहन नसक्ने जति मैले यसरी अमला राख्दाखेरि सहन नसक्ने पानीमा चाहिँ हामीले भनौँ न एउटा शौचालयमा टोइलेटमा अथवा बाथरुममा नुहाउने ठाउँमा लगेर चाहिँ हामीले त्यसलाई उठ्ने बस्ने उठ्ने बस्ने एकदमै होइन त्यो पानी नसेलेसम्म उठ्ने बस्ने हमेसा डेली गऱ्यो भने त्यो भित्रको घाउलाई पनि यसले सुकाउने अथवा एकदम ठिक गर्ने राहत पुर्याउँदो रहेछ होइन। यहाँ धेरैलाई भएको थियो मेरो यो कम्पनीमा, मैले त्यसो गरायो, मलाई चाहिँ त्यो भएको छैन, नहोस् पनि, भगवान्सँग म यो कृपा गर्न चाहन्छु होइन, प्रार्थना गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यो टुथपेस्ट हेर्नुहोस्, अब थोरै दाम धेरै काम, दाम एक काम अनेक होइन।
त्यसैले यहाँ अग्रज गुरुवर्ग सरले भन्नुहुन्छ नि, धेरै लामो समयदेखि जो जति पनि युज गर्नुभएको छ उहाँले धेरै अनुभव लिनुभएको छ। त्यसैले गर्दाखेरि सबैभन्दा मेन यहाँ अरू दायाँ बायाँ कुरो गर्नु भने मलाई चाहिँ लाग्छ प्रोडक्ट नै रहेछ। यदि मैले प्रोडक्ट त्यो मैले जो प्रोडक्ट मैले युज गरेको छ त्यसलाई मैले निरन्तर हाम्रो अग्रज गुरुवर्ग सर मिस म्याडमले दिनुभएको सल्लाह सुझाव अनुसार होइन, अथवा टाइमिङ दिनुहुन्छ टाइमिङ अनुसार हामीले प्रयोग गऱ्यो भने अजाति होइन जाति चाहिँ पक्कै पनि हुँदो रहेछ। तर यसलाई हामीले के गर्नु पर्यो, विश्वास सबैभन्दा मेन विश्वासै रहेछ। म खुद आफूलाई विश्वास गर्नु पर्यो, यो प्रति मैले विश्वास गरेको भने यसले चाहिँ मलाई विश्वास दिलाएको। त्यसैले गर्दाखेरि यहाँ अग्रज गुरुवर्ग पुरानो लिडरहरूले भन्नुहुन्छ सबैभन्दा पहिले तपाईँले पहिले युज गर्नुहोस्, तपाईँ युज गरेर त्यसको पुरा बेनिफिट लिनुहोस्, अनि यो अर्कोलाई चाहिँ हजुरले सार्नुहोस्। अनि पक्कै पनि सबैले त सुन्दैन, हामी सबैलाई थाहा छ सबैले सुन्दैन। किन सुन्दैन त? प्रोडक्ट महँगो के अरे सरी प्रोडक्ट नराम्रो भएर होइन, मात्रै पछाडिले हो मलाई जहाँसम्म लाग्छ। पैसा किनभने यसलाई अलिकता बाहिरको सामानलाई भन्दा दुई चौगुलै छ है, सिधै कुरो। अहिले हेर्नु होइन, मैले चाहिँ यो किन यो मैले भन्दै गरेको छु भने मलाई एकदमै यो डिएक्सन कम्पनीको प्रोडक्ट विश्वास दिलाएको छ। जो हिजोको दिनमा मैले जो समस्या भोगेको थियो त्यो समस्या म 2 वर्ष भयो त्यस्तो समस्याहरू भोगिरहनु परेको छ होइन। त्यसैले गर्दाखेरि अब डिएक्सन प्रोडक्ट खाँदैमा, डिएक्सन प्रोडक्ट लाउँदैमा मर्दैन, डाक्टर चाहिँदैन भन्ने कुरा होइन। हो, डाक्टर चाहिन्छ हामीले, हजुर हामीलाई साह्रो गाह्रो एकदमै कसो कसो भयो भने जानु नै पर्छ, चेक गराउनु पर्छ। ब्लड प्रेसर हाई छ भने चेक गराउनु पऱ्यो महिना महिना, सुगर छ भने महिना चेक गर्नु पऱ्यो होइन। अब डिएक्सनको प्रोडक्ट खाएको छ कि अब ठिक होला नि भनेर त्यो मक्क हुनु भएन। म महिनै पछि एकचोटि हेर्नुहोस् प्रेसर म जाँच गराउँछु होइन। त्यसैले गर्दाखेरि अर्को कुरो डिएक्सन प्रोडक्ट खाँदैमा सबै कुरो ठिक हुन्छ, औषधि होइन भनेर यहाँ हामीलाई जानकारी पनि भइसकेको छ, जानकारी पनि दिइरहनुहुन्छ, हो पनि होइन, कुनै औषधि होइन रहेछ यो। तर औषधिको गुण भएको चिज चाहिँ एउटा रातो चियाको धुलोले गर्दाखेरि, रातो चियाले गर्दाखेरि हाम्रो शरीरको लागि जुनै पनि रोगसँग लड्ने क्षमता एउटा रहेछ होइन। त्यही भएको कारणले गर्दा संसारको व्यक्ति चाहिँ रुचाउनु भएको छ, विश्वास गर्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले यो खाँदैमा चाहिँ सबै क्लियर हुन्छ भन्ने पनि छैन। त्यसमा अब साँच्चीकै हामी डिएक्सनको प्रोडक्ट खाएर होइन हामी साँच्चीकै स्वास्थ्य बन्छ भने चाहिँ हामीले जुन जुन चिज मलाई खाँदाखेरि त्यो असर गरेको छ, जुन जुन चिज मलाई पचेको छैन, माछा मासु अन्डा जे पनि कुराहरू, जाँत रक्सी होइन, त्यो बाहिरको कोल्ड ड्रिङ्क इत्यादि जुसहरू दुनियाँ दिवाना छ, त्यो चिजलाई मैले हटाउनु पर्यो र त्यसको ठाउँमा मैले नियमित चाहिँ त्यो डिएक्सनको प्रडक्ट सेवन गर्नु पर्यो। पक्कै पनि भइरहेछ होइन। भनेको मतलब हामीले एक महिना चाहिँ डिएक्सनको प्रडक्ट युज गर्ने अनि एक महिना पैसा छैन भनेर चाहिँ त्यसलाई गियाप गर्ने, अनि बाहिरको चिज एक महिना डिएक्सनको साबुन लगाउने, एक महिना बाहिरको साबुन लगाउने भयो भने चाहिँ फेरि त्यो एलर्जी होस् चाहे घमरा होस् चाहे जे पनि होस् पक्कै पनि त्यो सही हुँदैन हो। बिचमा धेरैले भन्नुहुन्छ नि खै यत्रो महिना लगाए ठिकै भएन, उहाँहरूले राम्रोसँग सदुपयोगै गर्नु भएको छैन होइन। पक्कै पनि मलाई जहाँसम्म लाग्छ अब साबुन लगाउनेको पनि टाइमिङ छ र मन्जन दाँत मोल्नको पनि टाइमिङ दिएको छ। कमसेकम 8-10 मिनट मन्जन गर्दाखेरि, साबुनले नुहाउँदाखेरि कमसेकम होइन 10देखि लिएर 15-20 मिनटसम्म त्यत्रो समय त पक्कै पनि कोही पनि भन्दा कहाँ बाथरुममै बसिरहनु भन्ने पनि हुन्छ, म पनि त्यस्तो छ होइन। त्यसैले गर्दाखेरि टाइमिङ छ, टाइम यो टाइमिङ बा हामीले टाइमिङ जस्तै नियमित यो प्रोडक्ट हामीले सेवन गरियो भने होइन, यसलाई निरन्तरता हामीले दियो भने पक्कै पनि हामी अस्वस्थ होइन स्वास्थ्य नै बन्छौँ। विश्वास दिलाएको थियो यो चिज मैले हजुरको बाबा होइन जाने नजाने मैले पस्केको छु। त्यसैले गर्दाखेरि आजको दिन लीलबहादुर सरज्यूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो, सर आइदिनु पऱ्यो, आफ्नो अनुभव राखिदिनु पऱ्यो भनेर चाहिँ मलाई चाहिँ नि उहाँले चाहिँ निम्तो गर्नुभएको थियो। यहाँलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु ग्रेट लिडर लीलबहादुर सरज्यूलाई। र हामी यहाँ म बाहेक 27जनाको पार्टिसिपेन्ट हुँदो रहेछ र पछि समयमा जति पनि यहाँ जोडिनु भएको छ यहाँलाई पनि नमस्ते, गुड मर्निङ डिएक्सन समाजको सामु धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यति बेलसम्म अग्रज गुरु वर्ग सर मिस म्याडमहरूलाई एकदमै धैर्यता गरेर एकदम अनुशासनमा रहेर एकदमै सुनेर साथ दिनुभयो। हजुरहरूलाई उच्च सम्मान गर्न चाहन्छु, मरि मरि धन्यवाद दिन चाहन्छु सबैमा। र यति भन्दै यो दुई शब्दलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र यो मैले बोलिरहेको माइक्रोफोन हाम्रो एकदमै विगत लामो समयदेखि यहाँले पनि जुन सञ्चालन गर्दै आइरहनु भएको छ, म नयाँ नयाँ हुँदाखेरि नै उहाँले सञ्चालन गर्नुभएको छ, मलाई थाहा छ होइन। त्यसैले गर्दाखेरि ग्रेट लिडर लीलबहादुर सरज्यूलाई नै मैले बोलिरहेको माइक्रोफोन प्रदान गर्न चाहन्छु। सर नमस्ते, गुड मर्निङ डिएक्सन, सबैमा नमस्ते, समस्या नमस्ते, गुड मर्निङ डिएक्सन, धन्यवाद, जय ज्ञान धर्म।